अब समाचार विस्तारमा। बुधबार 16 गते धानखोला–लमही सडक स्तरोन्नति कार्यको औपचारिक शुभारम्भ गर्ने तयारी गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जनअपेक्षा अनुसार सडक निर्माण र सुधारका क्षेत्रमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। Millennium Challenge Account Nepal MCA नेपालले मंगलबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजना गरेको छलफल कार्यक्रममा मुख्यमन्त्री आचार्यले भालुबाङदेखि लमहीसम्म सवारी साधनको चाप बढ्दै जाँदा दुर्घटनाको जोखिम समेत बढेको उल्लेख गर्नुभयो। उहाँले फराकिलो सडक, व्यवस्थित बस स्टेसन र सुरक्षित सडक पेटी निर्माणलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको हो। कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपाने तथा प्रदेशसभा सदस्यहरूको सहभागिता रहेको थियो। एमसीए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टले संस्थाले विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजनालाई प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार धानखोला–लमही 40 किलोमिटर सडक खण्डमा आधुनिक प्रविधि प्रयोग गरी स्तरोन्नति कार्य अगाडि बढाइएको छ। एमसीए नेपालका अनुसार उक्त सडक खण्डको विस्तृत सर्वेक्षण कार्य सम्पन्न भइसकेको छ भने निर्माण कम्पनीलाई कार्यस्थलमा परिचालन गरिसकिएको छ। वातावरणीय सामाजिक स्वास्थ्य तथा संरक्षण व्यवस्थापन परियोजना योजना स्वीकृतिको प्रक्रियामा रहेको र स्वीकृति पश्चात निर्माण कार्यले गति लिने जनाएको छ।